नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ र्यासनलाइजेसन यानि आनुपातिकरणको बारेमा छलफल गर्छौं र यस कक्षामा हामी साइन्टिफिक नोटेसन अफ नम्बर्स यानि संख्याहरूको वैज्ञानिक संकेतको बारेमा छलफल गर्छौं। ल अब कक्षातर्फ लागौं है त। आजको हाम्रो पाठ छ र्यासनलाइजेसन यानि आनुपातिकरण। यस पाठमा हामी साइन्टिफिक नोटेसन अफ the नम्बर्सको बारेमा छलफल गर्छौं यानि संख्याहरूको वैज्ञानिक संकेतको बारेमा छलफल गर्छौं। कहिलेकाहीँ हामीलाई ज्यादै ठुलो र ज्यादै साना संख्याहरू लेख्नुपर्ने हुन्छ। जस्तै हेरौँ, सूर्य र पृथ्वी बीचको दूरीलाई मिटरमा लेख्नु पर्दा हामीले लेख्न पर्छ 1, 6 र 10वटा 0, 1 2 3 4 5 6 7 8 9 10 मिटर। र यो लेख्दा धेरै लामो पनि हुन्छ र अप्ठ्यारो पनि हुन्छ। त्यसैले हामी यस्तो संख्यालाई छोटकरीमा लेख्ने प्रयास गर्छौँ र यसलाई छोटकरीमा लेख्दाखेरि 1.6 into 10 to the power 11 metre लेख्न सक्छौँ। यो कसरी लेख्न सक्छौँ हामी अब कक्षामा पढ्छौँ। र सानो संख्याको लागि हेरौँ, एउटा इलेक्ट्रोनको तौल यानि मास बराबर यति किलोग्राम हुन्छ र यो संख्यालाई लेख्दा यो धेरै लामो भएको छ, त्यसैले यसलाई छोटकरीमा लेख्दाखेरि 9.1 into 10 to the power minus 31 kilogram लेख्न सक्छौँ। र यो पनि हामी कसरी लेख्छौँ अब कक्षामा हेर्छौँ। यो एउटा उदाहरण हेरेर नियम बुझौँ। उदाहरण 6 2 0 0 0 0 0। हामीलाई के थाहा छ भने 1/10 भनेको 0.1। यही 1/10 लाई हामी 10 to the power minus 1 लेख्न सक्छौँ, किनभने 1/8 to the power m भनेको 1/8 to the power minus m हुन्छ। त्यसैले यहाँ 1/10 छ भन्नुको अर्थात् 1/10 को पावर 1 छ, त्यसैले 10 को पावर माइनस 1 लेख्न सक्छौँ। त्यसरी नै 1/100 छ भने 1/10 स्क्वायर लेख्न सक्छौँ र त्यो भनेको 10 को माइनस पावर माइनस 2। यसरी नै 100लाई हामी 10 को पावर 2 लेख्न सक्छौँ अनि 1 0 0 1000लाई 1000लाई हामी 10 को पावर 3 लेख्न सक्छौँ। यहाँ जतिवटा 0 छ त्यतिवटै पावर, त्यति नै पावर हुन्छ। र त्यसरी यहाँ हेरौँ, अब साइन्टिफिक नोटेसन यानि वैज्ञानिक सङ्केतमा लेख्नलाई हामी के प्रयोग गर्छौँ भन्दाखेरि, जस्तै यो सङ्ख्यालाई हेरौँ। यो सङ्ख्यामा देब्रेतिरबाट पहिलो अङ्क पछाडि दशमलव दिने। देब्रे भनेको यो 6बाट सुरु हुन्छ। देब्रे अङ्कपछि दशमलव दिने भनेको यहाँ हामीले दशमलव दिनुपर्नेछ, दशमलवको सङ्केत लाउनु पर्ने। अनि दशमलव पछिका दायाँतिरको अङ्कहरू गन्ने र यो अङ्कहरू कतिवटा छ, 1 2 3 4 5 6 हुन्छ र जतिवटा अङ्क हुन्छ त्यसलाई 10 को पावरमा राखिदिने यानि 10 को घाताङ्कमा राखिदिने। भन्नुको अर्थात् यसलाई हामी देब्रेतिरबाट पहिलो अङ्कको पछाडि डेसिमल यानि दशमलव राखिदिने, यो दशमलव भयो। अनि यो पछाडिको अङ्क भनेको 1 2 3 4 5 6 भएको हुनाले 10 को पावर 6 हुन्छ। किनभने यदि हामीले 6.2 into 10 to the power 6लाई खोल्यौँ भने यसलाई हेरौँ, 6.2 इन्टु यहाँ 6वटा 0 हुन्छ, 1 2 3 4 5 6वटा 0। र हामीलाई के थाहा छ भन्दा एउटा जिरोले मल्टिप्लाई गर्दा यानि 6.2लाई 1 0 एउटा मात्रै जिरो भएको सङ्ख्याले गुणा गर्दाखेरि यो जुन यो दशमलव छ त्यो पछाडि सर्छ, यानि यो 6 to 2 हुन्छ। त्यसरी नै यहाँ हाम्रोमा एउटा दुईटा 3 4 5 6वटा छ, त्यसैले यो दशमलव 6 अङ्क पछाडि सर्छ। त्यसैले 6 2 यहाँसम्म एउटा भयो, किनभने यहाँ दशमलव यहाँ थियो, त्यसैले यो एउटा भयो, एउटा 2 3 4 5 6 यानि 5वटा 0, 1 2 3 4 5। यहाँ प्रश्नमा हेरौँ, यहाँ 5वटा 0 थियो, यहाँ पनि 5वटै 0 भयो। यसरी हामी यो भयो वैज्ञानिक सङ्केतमा लेख्ने तरिका। र अब केही प्रश्नहरू गरौँ। प्रश्न 1, वैज्ञानिक सङ्केतमा लेख। पहिलो प्रश्नलाई हेरौँ। हामीलाई दिएको छ 2 4 5 0 0 र नियमअनुसार देब्रेतिरबाट पहिलो अङ्क पछाडि यानि यहाँ दशमलव लाउने र पछिको सङ्ख्याको गन्ती गर्ने। र हेरौँ, यसलाई लेख्दाखेरि 2.45 भयो। अब दशमलव पछाडिको अङ्कलाई गर्ने 1 2 3 4, त्यसैले यो इन्टु 10 to the power 4 भयो। यो भयो वैज्ञानिक सङ्केतमा लेखिएको अङ्क यानि सङ्ख्या। दोस्रो प्रश्नलाई हेरौँ। पहिलो प्रश्नमा हाम्रो दशमलव यानि डेसिमल पोइन्ट पछाडि थियो, यानि यो 0 भएपछि यता 0 हुन्छ, त्यसैले हामी यहाँ दशमलव पोइन्ट छ भनेर सम्झिन सक्छौँ। तर दोस्रो प्रश्नमा दशमलव पोइन्ट अगाडि छ यानि देब्रेतिर छ। र यस्तो प्रब्लममा हामी के गर्छौँ भन्दाखेरि अब हेरौँ, दिएको छ 0.1 2 3 4 5 6 7 8 9 9। अब यहाँबाट हेरौँ, देब्रेबाट पहिलो अङ्क हुनलाई त यहाँ 0 छ, तर हामी अङ्क मान्दैनौँ यसलाई, 0लाई अङ्क नलिने। जस्तै यहाँ 1 भएको भए, यहाँ 1 भएको हामी यसलाई अङ्क मान्थ्यौँ, तर 0 भएको हुनाले हामी अङ्क मान्दैनौँ। यानि जबसम्म 1 आउँदैन तबसम्म त्यो अगाडिको या कुनै सङ्ख्या आउँदैन, त्योभन्दा अगाडिको 0लाई हामी अङ्क मान्दैनौँ। त्यसैले यो अङ्क भएन, यो पनि भएन, यो पनि भएन, यो भएन, यो भएन, यो भएन, यो भएन, र पहिलो अङ्क भयो यो चाहिँ पहिलो अङ्क भयो। त्यसैले यसको पछाडि हामीले दशमलव बिन्दुलाई यहाँ राख्नुपर्ने हुन्छ। र अघि हामीले दाहिने तर्फबाट देब्रेपट्टि दशमलव पोइन्ट लगेको थियौँ। यो हेरौँ, यहाँ दाहिनेबाट यहाँ लगेर राखेका थियौँ। अब हामीले यो दशमलवलाई यहाँबाट यहाँ लानुपर्ने हुन्छ। यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन भयो। र यस्तो ठाउँमा हामी के गर्छौँ भन्दाखेरि 9.9 भइहाल्यो। र अब यो जहाँ राख्नुपर्ने त्यसको देब्रेपट्टिको अङ्क गनौँ, जस्तै 1 2 3 4 5 6 7, कहाँसम्म? दशमलव बिन्दुसम्म। जहाँ राख्नुपर्ने बिन्दुबाट देब्रेतर्फ गर्नु पर्यो 1 2 3 4 5 6 7, कहाँसम्म? यो दशमलवको बिन्दुसम्म। त्यसैले 7 भयो 10 to the power minus 7। यति बेला -7 हुन्छ, किनभने यसलाई हामी अर्को प्रकारले पनि बुझ्न सक्छौँ। कसरी भन्दाखेरि 0.1 2 3 4 5 6 9 9 छ र यो बिन्दुलाई यहाँ सार्नका लागि हामीले यसलाई गुणा गर्नुपर्ने हुन्छ, किनभने 10ले गुणा गर्यो भने एक बिन्दु सर्छ 10ले गुणा गर्दाखेरि, अनि फेरि अर्को 10ले गुणा गर्दाखेरि यो बिन्दु यहाँ आउँछ र त्यसरी नै यो बिन्दुलाई यहाँ सार्नको लागि हामीलाई 7वटा 10 चाहिन्छ। यानि एउटा 10ले गुणा गर्दा यहाँ अर्को 10 भनेको power 2, power 3, power 4, 5, power 6, power 7 गर्दाखेरि यहाँ आइपुग्छ। यो अङ्कलाई हामीले 10 टु the power 7 ले गुणा गर्यो भने हामीले यो दशमलवलाई हामी यहाँ ल्याउन सक्छौँ र यहाँ 10 टु the power 7 भयो। र यसलाई क्यान्सल गर्नुको लागि 10 टु the power 7 लेख्नु पर्यो, किनभने हामी आफै केही पनि थप्न सक्दैनौँ। अब यो भनेको माथिको गुणा गर्दाखेरि माथिको भाग र माथिको भाग गुणा गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि 9.9 अनि तलपट्टि भयो 10 टु the power 7। यो भनेको 9.9 इन्टु 10 टु the power minus 7। र यसरी पनि हामी यो प्रश्नलाई हल गर्न सक्छौँ। दोस्रो प्रश्न यानि प्रश्न 2 मा जाउँ। वैज्ञानिक सङ्केतमा लेखिएका सङ्ख्याहरूलाई सामान्य सङ्ख्या प्रणालीमा देखाऊ। पहिलो प्रश्नलाई हेरौँ। 3.7 इन्टु 10 टु the power minus 7 छ। यसलाई लेखौँ 3.7 into 10 to the power minus 7। यो बराबर 3.7 into 10 to the power minus 7 भनेको 1 by 10 to the power 7 हुन्छ, is equals to 3.7 divided by 1 2 3 4 5 6 7। र हामीलाई के थाहा छ भने एउटा जिरो भएको सङ्ख्या यानि 10 ले कुनै सङ्ख्यालाई भाग गर्छ भने त्यसको दशमलव देब्रेपट्टि सर्छ। जस्तै हेरौँ, 1 बाई 10 एउटाले भाग गर्दाखेरि 0.1, यहाँ दशमलव यहाँ थियो, यहाँ थियो, एक स्थान देब्रेपट्टि सर्यो। त्यही अनुसार हेरौँ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा र सातवटा अङ्कले भाग गर्दाखेरि यो दशमलव छ, यो दशमलव 7 स्थान देब्रेपट्टि जान्छ। त्यसैले हामी लेख्न सक्छौँ 0.1 2 3 4 5 6 6 3 7। यहाँ हेरौँ, यहाँ थियो हाम्रो दशमलव, यहाँ थियो हाम्रो दशमलवको पोइन्ट, दशमलवको बिन्दु, र हामीले 7 स्थान पर सार्नुपर्ने थियो। त्यसैले 1 2 3 4 5 6 7 हामीले 7 स्थान देब्रेपट्टि सार्यौँ र यही नै हाम्रो उत्तर हुन्छ। दोस्रो प्रश्नलाई हेरौँ, 4.5 into 10 to the power 4 छ। यसलाई हामी 4.5 into 10 to the power 4 भनेको 1 2 3 चारवटा जिरो भएको, एकको पछाडि चारवटा जिरो। हामीलाई के थाहा छ भन्दा जस्तै 1.1लाई 10 यानि एउटा जिरो भएको सङ्ख्याले गुणा गर्दाखेरि 1 1 हुन्छ, यानि यो दशमलव पोइन्ट दाहिनेतिर सर्छ, एक स्थान दाहिनेतिर सर्छ। र यो क्वेसनमा हेरौँ, एउटा, दुईटा, तिनटा, चारवटा छ, त्यसैले यो दशमलव 4 स्थान दाहिनेपट्टि सर्छ र 4 5 यो भनेको एक स्थान, 2 3 गर्दाखेरि 4 स्थान सरिसक्यो, किनभने हाम्रो पोइन्ट यहाँ थियो र 1 2 3 4 स्थान सर्यो। त्यसैले 10 टु the power 4 हुँदाखेरि 4 स्थान दाहिनेतिर र माइनस हुँदाखेरि देब्रेतिर। यसरी हामीले उत्तर निकाल्न सक्छौँ। प्रश्न नम्बर 3 मा हेरौँ, सरल गर। 7.2 into 10 to the power 7 plus 2.3 into 10 to the power 7 minus 8 into 10 square minus 2.5 into 10 cube. यो हाम्रो प्रश्न हो र यसको सल्युसनतर्फ जाउँ। यहाँ हेरौँ, 10 टु the power 7 छ, यहाँ पनि 10 टु the power 7 छ, सेम भएको हुनाले र यहाँ बिचमा प्लस छ, त्यसैले 7.2 यानि यो सङ्ख्या र यो सङ्ख्या जोड्न सक्छौँ 2.3, किनभने यो 10 टु the power 7 यो 10 टु the power 7 एउटै भएको हुनाले, र यसलाई लेखौँ 10 to the power 7 minus यहाँ छ 8 इन्टु 10 स्क्वायर माइनस यहाँ पावर 3 छ र हामी यसलाई पावर 2 बनाउने कोसिस गर्छौँ। 2.5 10 को पावर 3 छ, यो भनेको 2.5 इन्टु 10 इन्टु 10 स्क्वायर लेख्न सक्छौँ, किनभने यो तीनवटाबाट एउटा यहाँ रह्यो र दुईटा यहाँ रह्यो। यो भनेको 2 5 अनि यो भनेको 10 को स्क्वायरै भयो। त्यसैले हामी 2.5 इन्टु 10 क्युबलाई 25 इन्टु 10 स्क्वायर लेख्न सक्छौँ। त्यसैले हामी लेख्छौँ यसको बदली 2 5 25 इन्टु 10 स्क्वायर लेख्न सक्छौँ। यो जोड्दाखेरि हामीले 9.5 पाउँछौँ र यो 10 टु the power 7 छँदैछ। यो हामीले जोड्यौँ 9.5 पाउनको लागि। माइनस यहाँ अब 10 स्क्वायर एउटै छ, त्यसैले यो पहिलो सङ्ख्या 8 र दोस्रो यहाँ बिचमा साइन भनेको माइनस छ, त्यसैले माइनस अनि यो पछाडिको अङ्क 25 इन्टु 10 स्क्वायर, किनभने दुईटामा 10 छ त्यसैले 10 स्क्वायर। यो भनेको 9.5 इन्टु 10 टु the power 7 नै भयो, माइनस यो भनेको minus 17 into 10 to the power 2, 9.5 into 10 to the power 7 plus 17 into 10 square. हामीलाई के थाहा छ भन्दा वैज्ञानिक सङ्केतमा लेख्दाखेरि पहिलो अङ्कको पछाडि दशमलव हुनुपर्छ। यहाँ हेरौँ, पहिलो अङ्कको पछाडि दशमलव छ, त्यसैले यो दोस्रो भाग यानि 17 इन्टु 10 टु the power 2 लाई हामी 7 को पावरमा लेख्ने कोसिस गर्छौँ। यानि यो 10 टु the power 7 छ र यो पछिल्लो भागलाई पनि हामी 10 टु the power 7 बनायो भने हामी जोड्न सक्छौँ, दुईटा सङ्ख्यालाई जोड्न सक्छौँ। त्यसैले हामी यसलाई पनि 10 टु the power 7 बनाउने कोसिस गर्छौँ। 17 इन्टु 10 स्क्वायरलाई हामी 17 यसलाई something into power 10 to the power 7 बनाउने कोसिस गर्छौँ। यहाँको अङ्क हामीले खोज्नु पर्यो। हेरौँ, 17 यसलाई 7 बनाउनुको लागि हामी 10 टु the power 5 ले मल्टिप्लाई गर्न सक्छौँ र यो 5 प्लस 2 हुँदाखेरि 7 भइहाल्छ। तर यो 10 टु the power 5 हामीले हालेको, त्यसैले यसलाई क्यान्सल गर्नुको लागि 10 टु the power 5 ले डिभाइड पनि गर्नु पर्यो। र हेरौँ, 17 डिभाइडेड बाई 10 5 भयो यो भाग इन्टु यो र यो जोडौँ, यो र यो जोड्दाखेरि 10 टु the power 7 भइहाल्यो। र यो भनेको भाग गर्दा एक अङ्क एउटा जिरो भएको सङ्ख्याले भाग गर्दाखेरि एक दशमलव देब्रेपट्टि सर्छ। यहाँ हाम्रो दशमलव यहाँ छ र एक देब्रेपट्टि सर्छ भने यहाँ पाँचवटा छ, त्यसैले 5 अङ्क पछाडि सर्छ र हाम्रो अङ्क हुन्छ 0.00017 देब्रेपट्टि लग्यौँ र यो 10 टु the power 7 छँदैछ। त्यसैले हामी 17 इन्टु 10 स्क्वायरको ठाउँमा 0.00017 into 10 to the power 7 लेख्न सक्छौँ। 9.5 into 10 to the power 7 plus यसको ठाउँमा 0.00017 into 10 to the power 7। यहाँ 10 टु the power 7 छ, यहाँ पनि 10 टु the power 7 छ, त्यसैले यो अङ्क 9.5 बिचमा प्लस छ, प्लस र यो अङ्क 0.00017 इन्टु यो पछाडिको अङ्क 10 टु the power 7। यो भनेको 9.50017 हामीले यसलाई जोडिदियौँ। यसलाई जोड्दाखेरि 9.50017 हुन्छ र यो पछाडिको 10 टु the power 7 छँदैछ र यो नै हाम्रो उत्तर हो। दोस्रो प्रश्न हेरौँ। यसलाई पनि हामी सरल गर्नुपर्नेछ। पहिला हामी यो दशमलव बिन्दुलाई हटाउने कोसिस गर्नु पर्यो र यहाँ भनेको 0.348 छ। यो बिन्दुलाई 1 सार्नको लागि 10 ले गुणा गर्नु पर्यो, फेरि यहाँ सार्नको लागि स्क्वायरले गुणा गर्नु पर्यो र फेरि यहाँ सार्नको लागि क्युबले गुणा गर्नु पर्यो र यसलाई गुणा गरेपछि यसलाई घटाउनु पनि पर्यो, यानि क्यान्सल गर्नु पर्यो। त्यसैले यो भयो 348 डिभाइडेड बाई 10 क्युब भनेको 348 into 10 to the power minus 3। पहिलो सङ्ख्यालाई 348 into 10 to the power minus 3 लेख्न सक्यौँ। इन्टु यो दोस्रो अङ्कलाई हेरौँ, हामीसँग छ 0.002। यहाँ पनि योबाट यहाँ अङ्क सार्नको लागि दशमलवको बिन्दु सार्नको लागि 10 ले गुणा गर्नु पर्यो र यहाँ गर्नको लागि 10 टु the power 2 र यहाँबाट यहाँ सार्नको लागि क्युब। त्यसैले यसलाई लेख्दा 2 डिभाइडेड बाई 10 क्युब, किनभने यो 10 क्युब हामीले आफै थपेको, त्यसैले यसलाई क्यान्सल गर्नको लागि अर्को 10 क्युब हामीले राखेका छौँ। भनेको 2 into 10 to the power minus 3, 2 into 10 to the power minus 3। अब यो तलको सङ्ख्यालाई हेरौँ, यहाँ छ 0.00058। यो बिन्दुलाई 1 2 3 4 5, पाँचौँ स्थान दाहिनेतिर लानुपर्नेछ, त्यसैले 10 टु the power 5 ले गुणा गर्नु पर्यो र त्यसलाई क्यान्सल गर्नको लागि 10 टु the power 5 ले नै भाग गर्नु पर्यो। यो हुन्छ 58 डिभाइडेड बाई 10 टु the power 5 भनेको 58 into 10 to the power minus 5। त्यसैले यहाँ लेख्न सक्छौँ 58 into 10 to the power minus 5। अन्त्यमा हामीसँग छ 0.03, यसलाई 1 2 स्थान दाहिनेतिर लानुपर्नेछ, त्यसैले 10 को स्क्वायर क्यान्सल गर्नको लागि 10 स्क्वायर र यो हुन्छ 3 बाई 10 स्क्वायर, यानि 3 into 10 to the power minus 2, 3 into 10 to the power minus 2 भयो। आधार एउटै छ, यानि बेस सेम छ, 10 10 भएकोले त्यसैले हामी यो पावर एड गर्न सक्छौँ। त्यसैले यो अङ्क र यो अङ्क सँगै लेखौँ, 348 इन्टु 2 इन्टु 10, यहाँको माइनस 3, यहाँको माइनस 3 माइनस 3 अनि यहाँको माइनस 3 माइनस 3 भयो। तल हेरौँ, यहाँ 58, यहाँ 3 छ, त्यसैले 58 इन्टु 3 अनि 10, 10 को पावर माइनस 5 छ अनि फेरि माइनस 2 छ। यसलाई गुणा गरेर हेरौँ, 348 इन्टु 2 गर्दाखेरि हामीले पाउँछौँ 696 र यहाँ तल 174 पाउँछौँ इन्टु माथि भनेको 10 टु the power minus 6 र तल भनेको 10 टु the power minus 7 हुन्छ। यसलाई भाग गर्दाखेरि 4 पाउँछौँ र यहाँ भनेको 10 टु the power minus 6, यो माइनसको पावर माथि जाँदाखेरि प्लस 7 भइहाल्छ, किनभने a to the power m a to the power n भनेको a to the power m minus n हो। त्यही विधि अनुसार हामीले माइनस 6 प्लस 7 पाउँछौँ। यो भनेको 4 into 10 to the power 1 र यही नै हाम्रो उत्तर भयो। यसरी हामी सरल गर्न सक्छौँ। अब हामी प्रश्न नम्बर 4 मा आइपुग्यौँ। प्रश्न यस प्रकार छ, हरिको हालको उमेर 26 वर्ष रहेछ। उसको उमेरलाई घण्टामा बदली वैज्ञानिक सङ्केतमा लेख। र यसको सल्युसन सुरु गरौँ। हरिको उमेर 26 वर्ष छ। हामीलाई थाहा छ एक दिनमा या एक दिन बराबर 24 घण्टा हुन्छ। एक दिन बराबर 24 घण्टा हुन्छ। यसबाट हामीले 365 दिनमा 365 गुणा 24 घण्टा हुन्छ र 365 दिन भनेको एक वर्ष हो। भनेपछि एक वर्षमा 365 इन्टु 24 घण्टा हुने भयो। हामीलाई 26 वर्षको निकाल्नु पर्नेछ। 26 वर्षको समयलाई घण्टामा निकाल्नु पर्नेछ। त्यसैले यहाँ एक थियो, त्यसैले 26 वर्ष भनेको 365 इन्टु 24 इन्टु 26 घण्टा हुने भयो। यो भनेको 227760 घण्टा। त्यसैले 26 वर्ष भनेको 227760 घण्टा भयो। अब हामीले यस घण्टालाई वैज्ञानिक सङ्केतमा लेख्नुपर्नेछ। यसलाई यहाँ लेखौँ 227760 छ। यसलाई वैज्ञानिक सङ्केतमा परिवर्तन गर्नको लागि यहाँ हेरौँ, यसको दशमलव भनेको यहाँ छ, दशमलव बिन्दु यहाँ छ। यसलाई 1, 2, 3, 4, 5 स्थान देब्रेतिर सार्नुपर्नेछ। त्यसैले हाम्रो उत्तर हुन्छ 2.2776 into 10 to the power 5। र अन्त्यमा लेखौँ देयरफोर हरिको उमेर भनेको 227760 घण्टा यानि 2.2776 into 10 to the power 5 घण्टा। यो भयो यसको उत्तर। अब हामी कक्षाको अन्ततिर आइसक्यौँ, त्यसैले केही गृह कार्य छोडेर जाँदैछु। दिएको सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेख। वैज्ञानिक सङ्केतमा लेखिएका सब सङ्ख्याहरूलाई सामान्य सङ्ख्या प्रणालीमा देखाऊ। तेस्रो प्रश्न छ सरल गर। चौथो प्रश्न छ आयुषको हालको उमेर 2 वर्ष रहेछ, उसको उमेरलाई मिनेटमा बदली वैज्ञानिक सङ्केतमा लेख। र यो भयो गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ। यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।